100 is awesome. 100 is great. 100 days of school. It's time to celebrate. When you are counting, you start with 1, then 2, 3, 4, 5. Isn't this fun? You get to 6, 7, 8, and 9. Then what's next? It's listen up time. Next is 10. 100 is awesome. 100 is great. 100 days of school. It's time to celebrate. When you are counting, you start with 1, then 2, 3, 4, 5. Isn't this fun? You get to 6, 7, 8, and 9. Then what's next? It's listen up time. Next is 10. 100 is awesome. 100 is great. 100 days of school. It's time to celebrate. When you are counting, you start with 1, then 2, 3, 4, 5. Isn't this fun?
यहाँको खाना एकदमै मिठो थियो र अर्ग्यानिक पनि थियो। यहाँभन्दा मिठो खाना कहीँ नपाइएला।
यहाँ हाम्रो युट्युबरहरूको नास्ता धेरै राम्रो छ।
के काटौँ न त?
एउटा फुल मलाई,
एउटा फुल मलाई। ल ताली ताली। ओहो।
म ताली बजाइरहेको। यो चाहिँ के गर्छ? के भएन? के भएन?
के भएन? मेकअप बिग्रियो।
नमस्ते सबैजनालाई, हाम्रो बागवानी होमस्टे युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो अरू दिनभन्दा आज चाहिँ एकदमै स्पेसल डे रहेको छ। किनभने आज चाहिँ हाम्रो बागवानी होमस्टेको भ्लग हालेको चाहिँ 100 भिडियो कम्प्लिट भइसकेको छ। अब छन त हामीसँग छ, अब 250सम्म छ भिडियो, तर हाम्रो चाहिँ यही बागवानी होमस्टेभित्रको मात्रै हाम्रो भ्लग मात्रै चाहिँ 100 कम्प्लिट भइसकेको छ। त्यसको चाहिँ आज हामी सेलिब्रेसन गर्न जाँदैछौँ एउटा सानो सानो केक लिएर। हेर्नुहोस् गाइज, यो चाहिँ हाम्रो केक। अघि मैले पाहुना भनेको थिएँ तपाईँलाई, ऊ उहाँ बल्ल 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 आइपुग्नु भयो। लाज नमान्नु न। हाम्रो उहाँ छ सर। हेलो, यता हेर्नु न, किन यस्तो याङ्री हुन आयो तपाईँ?
100 is awesome. 100 is great. 100 days of school. It's time to celebrate. When you are counting, you start with 1, then 2, 3, 4, 5. Isn't this fun? You get to 6, 7, 8, and 9. Then what's next? It's listen up time. Next is 10.
आज चाहिँ अब हाम्रो अब बिहानै उठ्यो, कामसाम गरेर आफ्नो, त्यसपछि दाइ र म चाहिँ माथि गहुँ काट्न गएको थियो। अनि दिदी र दाइहरूको अझ 100 भिडियो पुगेको सेलिब्रेसन मनाउने प्लान रहेछ, मलाई चाहिँ थाहा थिएन। म चाहिँ दाइसँग गहुँ काट्न गएको थियो, गहुँ काटेर आयो। त्यसपछि म भाले खोज्न गएको थियो। अनि दिदीहरू चाहिँ भनिरहेको थियो बस्नु कि बस्नु भनेर। मलाई त पाहुना आएको थियो, मैले त दिदीहरू भेट्न आउनु भयो होला भनेर मलाई त त्यस्तो लागेको थिएन। पछि पो मलाई केक लिएर दिएपछि पो थाहा भएको।
भिडियो कम्प्लिट कसैले भन्दैन? भिडियो कम्प्लिट सबैजनालाई। ल कङ्ग्रेचुलेसन।
मध्ये आओ के?
गइहाल्छ के बोला नि?
मध्ये आओ के?
गइहाल्छ के बोला नि? मेरो मोबाइल छैन कि एकछिन
थोरै बोलौँ। बागवानी भ्लग्स भिडियो त हाम्रो धेरै छन्, तर बागवानी भ्लग्स भनेर हामी डेली भ्लग्स बनाउन सुरु गरेको आज चाहिँ 100 दिन पुगेछ। त्यस विशेषमा आज चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ। हाम्रो सम्पूर्ण परिवार जम्मा भइरहेको छ। तपाईँले हाम्रो चाहिँ डेली गतिविधि, त्यसपछि हामीले चाहिँ बागवानीमा आइसकेपछि के खान पाइन्छ, कस्तो छ यहाँको सुविधाहरू, सबै चिज चाहिँ हामी यहाँहरूलाई जानकारी गराउने कोसिस गरेछौँ। साह्रै रमाइलो दिनहरू बितिरहेको छ, तपाईँले पनि इन्जोय लिइराख्नु भएको छ। अब सरसल्लाह सुझाव दिनु होला। अब यस्तै यस्तै अब 100 भिडियोको चाहिँ यो मनाउन पाइयो भने अब छिटै 100 सब्सक्राइब के अरे 1000 सब्सक्राइब पुग्यो मनाउन पाइयो।
यो दुई
त्यसपछि लाख सब्सक्राइब, सिल्भर बटन सबै चाहिँ तपाईँहरूको साथसँगै जोडेर जानेछौँ। केही भन्नुपर्ने छ कि?
अब त्यही हो, अब 10 अरे के अरे 1000 सब्सक्राइब चाहिँ पुऱ्याइदिनु पऱ्यो। अब पुग्दैछ, अब 900 भएको छ भर्खर, अब चाहिँ 1000 गराइदिनु पऱ्यो, त्यसै 2000, 3000, त्यसो गर्दा 100,000 गराइदिनु पऱ्यो। तपाईँहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो।
त्यही भन्न चाहन्छु। ल अब चाहिँ आउनुहोस् केक काटौँ।
अब यहाँ हाम्रो छेउमा एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सपोर्ट गर्ने दिदी हुनुहुन्छ, उहाँलाई पनि केही कुरा भनिदिन अनुरोध गर्न चाहन्छु।
एकदमै सपोर्टिभ मेरो ठुलो दादा पनि हुनुहुन्छ, दादाले पनि यो सामान ल्याइदिनु भयो, तर अहिले उहाँ कामको कारणले चाहिँ आउन सक्नु भएन, अहिले आउनुहुन्छ होला एकछिनमा।
के भन्ने क्या भन्नु आउँदैन भने आज चाहिँ हाम्रो स्पेसल डे, आज चाहिँ हामीले 100 भिडियो पुगेकोमा सेलिब्रेसन गर्न जाँदैछौँ। अनि एउटा कुरा के गाइज, अब सेलिब्रेसन गर्दाखेरि केक त अनिवार्य नै हुन्छ सबैमा, तर हाम्रोमा केक नल्याउने भन्ने कुरो थियो। अनि मलाई रिस उठ्यो, म त मनाउँदै मनान्न, म जाँदै जान्न, अनि केक नलिएर पनि त्यस्तो सेलिब्रेसन त गर्ने हुँदै हुन्न। अनि पछि मलाई झ्याउ लाग्यो, म जान्न, तिमीहरू जाऊ मनाऊ आऊ भनेर।
पहिला चाहिँ अब हामीले चाहिँ नर्मल अब त्यस्तो केही नगर्ने, त्यही कामहरू गर्ने अनि आइटमहरू बनाउने दिने आएको कस्टमरलाई गरिरहेको थियौँ। अनि बेसी एक दुईजना कस्टमरले पनि अनि यसलाई चाहिँ मोबाइलमा क्याप्चर गर, भिडियोहरू बनाएर राख, प्रचार प्रसार पनि हुन्छ अनि एउटा चिनो पनि हुन्छ अनि राम्रो हुन्छ। अब दिनभरि गरेको क्रियाकलापहरू, तिमीहरूले गरेको कामहरू, रमाइलोहरू एउटा भ्लगको रूपमा हाल भन्नुभएको थियो। अनि यसको लागि चाहिँ फोर्स चाहिँ बढी हाम्रो अङ्कितजीले गर्नुभएको थियो, अब हुन्छ नि, अब आफूले गरेको अलिकति टाइम निकालेर, थोरै भए पनि टाइम निकालेर एउटा भ्लग जस्तो बनाऊ अनि हाल, राम्रो हुन्छ। अनि यस्तो अब एग्रिकल्चर जस्तो राम्रो कृषिको पनि कुराहरू छन् हाम्रोमा चाहिँ होइन। अब फलफुलदेखि ल्याएर हाम्रोमा तरकारीहरूदेखि ल्याएर अनि अब राम्रो राम्रा आइटमहरू, खानाको आइटमदेखि ल्याएर सबै चिज हुन्छ। यसलाई चाहिँ खिचेर राख्दाखेरि चाहिँ राम्रो मान्नुहुन्छ दर्शकहरूले भन्ने कुरा गर्नुभयो। फुल मलाई है,
एउटा फुल मलाई
ल ताली
ल ल ल, ताली ताली,
सबै मुखमा एकैचोटि झ्याम्मै।
खुवाइदिनु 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 खुवाइदिनु। ओहो,
खानु
म ताली बजाएर गइदिएको देखेर
त्यो भएन,
के भएन? ओहो, मेकअप बिग्रियो
मेकअप गरे अब बिग्रिन्छ।
हो। यो
अनि मैले केक ल्याउने भनेर कर पारेँ, अनि बल्ल पोसीबाट केक ल्याइदिनु भयो। केक ल्याउँदा कति खुसी भएँ म त, लास्टै केक भने मलाई लास्टै मनपर्ने चिज हो। अनि पछि केक ल्याइसकेर खानासाना धेरै परिकार बनाएको थियौँ हामीले त्यतिखेर। अनि खानासाना खाएर के के मिठो मिठो परिकार बनाएको थियो। म त एकछिन त भरे हेरे हेरी भयो। अनि सबले खानासाना खायौँ, रमाइलो गऱ्यौँ। त्यो 100 भिडियो पुगेकोमा सेलिब्रेसन पनि गऱ्यौँ, धेरै रमाइलो भयो। अनि
हाम्रो अब नेपालको दाजुभाइहरू दिदीबहिनीहरू प्राय अब विदेशी हुनुभएको छ। अब उहाँहरूले चाहिँ अब जे भए पनि विदेशबाटै भए पनि हाम्रो नेपालको अनि वातावरणहरू, नेपालको ठाउँहरू चाहिँ हेर्न पाइएको छ भनेर खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ कमेन्टमा कमेन्ट गरिराख्नु भएको हुन्छ। अब अरूले अब यसो कृषि गर्नेहरूले पनि अलिअलि कृषिको कुराहरू पनि जानिराखेका हुन्छन् भनिराख्नु भएको हुन्छ। अब खाना आउनेले पनि एकदम नयाँ आइटम, अब कोदो मोमो भन्ने बित्तिकै पहिला चाहिँ अब कन्फ्युज हुनुहुन्छ, कोदोको मोमो पनि हुन्छ र भन्नुहुन्छ, पछि अँ हुन्छ, खाँदाखेरि चाहिँ त्यसको पनि राम्रो सल्लाह सुझाव दिनुभएको छ। कस्तो लाग्यो खाना भनिदिनु न त आज?
खाना मिठो लाग्यो।
मिठो त जे पनि हुन्छ र, अब कस्तो लाग्यो पो सोधेको त,
अनि कस्तो हुन्छ? मिठो लाग्यो हुन्छ, मिठो छ, मिठो छ।
कस्तो छ टेस्ट त्यो भन्ने। मिठो मिठो त चिनी पनि हुन्छ।
अत्यन्त अत्यन्तै स्वादिष्ट हुँदै
माछा मिठो लाग्यो अरे। अब जे पनि हामीले बिहान कति मिहिनेत गरेर बनाएको थियौँ त, अब तपाईँहरूले देखिसक्नुभयो पहिले नै होइन।
हजुर हजुर हजुर,
के गर्ने अब उहाँ
तर खाइकन सबै सक्नुभएछ।
ए के गर्ने त, ढिलो आउनुभयो त तपाईँ। अनि कहाँ जानु थियो मोबाइल लगेर भिडियो खिच्न पछाडि
म घुम्न बागवानी होमस्टे हेर्न गइरहेको थिएँ।
पछाडि? ल ठिक छ, तपाईँले के गर्ने नि?
जोस रमाइलो छ आजको दिन। हामी बिहानै उठेर हिजो एउटा प्लान थियो, कसैले बिहानै गएर गहुँ काटेर ल्याउने, कसैले चाहिँ पकाउने भन्ने थियो। हामी चाहिँ यति गएर म गएर गहुँ यत्रो चाङ छ, अब चाहिँ
यो त 5 दिनको च्याङ हो बाबु, आजको मात्र च्याङ होइन।
जे भने अझै अरू पनि छ, यत्रै चाङ तल छ।
हजुर हजुर,
अनि
5 दिनको च्याङ अरे।
जोस खाना चाहिँ
अलि सम्झाइ बुझाइ मिलाइ बुझाइ गुनाउनु पऱ्यो क्या दाइ तपाईँले।
होइन।
त्यतिखेर कुखुरा सुखुरा लिनु गएको थियो, कुखुरा सुखुरा ल्यायो अनि आयो। अनि त्यसपछि केक सेक खायो, खानासाना खायो। सोच चाहिँ मेरो लामो छ। अब।
अनि यस्तै हामीलाई साथ सपोर्ट गरिराख्नु होला। हजुरको साथ सपोर्ट बिना हामी अधुरो छौँ, एक्लै कहाँ बस्न सक्छौँ र भन्ने के छ। अनि साथ छ। यदि तपाईँले अझै नै भिडियो राम्रो, योभन्दा राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
हाम्रो भिडियो आज 6 दिन पुगेछ। ल बधाई छ, बधाई छ, ताली अब बधाई छ।
के खानुपर्छ
चाहिँ आज 100 भिडियो पुगेको 100 मतलब लगातार मेहनत गरिरहेछ टोलीले सबैजनाले। यसो खुसियालीमा चाहिँ तपाईँलाई पनि सेयर गरौँ। तपाईँ पनि अब यहाँको एउटा चाहिँ मेम्बर हुनुहुन्छ।
तैँले त 100 चोटि खाने के?
होइन, सबै खाने मैले त।
आऊ।
आऊ के खान नानी।
ए
अनि हाम्रो च्यानललाई प्लिज प्लिज जसरी हुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति राम्रो राम्रो भिडियोहरू आउँछ कि।
यहाँ रहेको छ हाम्रो माछाको लागि स्प्रिङ ओनियन, यो चाहिँ हाम्रो जिरा धनियाँ अदुवा लसुनको पेस्ट, चाहिँ हाम्रो टमाटर, चाहिँ हाम्रो मछली। हाम्रो चाहिँ यता तेल तातिसक्यो।
धनियाँ धनियाँ
जिरा धनियाँ अदुवा लसुनको पेस्ट। हाम्रो चाहिँ मसला पाकिसक्यो। अब चाहिँ हामीले चाहिने जति ग्रेभीको लागि माछा राख्दैछौँ।
वा माछा, वा फिस, वा डल्फिन।
सट्ट खनाइदेऊ न। फाइनली हाम्रो माछा चाहिँ सिटी लागिसक्यो गाइस।
मेहनत गर्छौँ एकदम खाना बनाउनमा। अब बाहिरको मसलाहरू हामीले हाल्दैनौँ, आफ्नै हो अर्ग्यानिक, बारीमा टिपेर लसुनहरू तपाईँले हेरिसक्नुभयो होला, लसुन छ, प्याज छ, सबै बारीको हामीले टिपेर हाल्ने भनेको। अनि उहाँहरूले खाना पनि एकदम मन पराइदिनु भयो। अब अझै आउँदै गर्नुहुन्छ। अब तपाईँहरूले पनि यदि खाना त्यस्तो खान चाहनुहुन्छ भने आउनु होला हाम्रो बागवानी होमस्टेमा।
अनि त्यही हो, अब हजुरको माया ममता सपोर्टले नै हामी आज यहाँसम्म पुग्यौँ। 0 सब्सक्राइबबाट हामीले पनि अब 900 सब्सक्राइब पुऱ्याइसकेका छौँ। 100 भिडियोज पनि पुगिसकेका छ। अब आशा छ अब तपाईँहरूले सब्सक्राइब र वाच टाइम पनि पुऱ्याइदिनु हुनेछ भन्ने म पुरा विश्वासमा छु। अब त्यही हो, हजुरको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो। अब हामीले पनि खासै टाइम हुन्न, कस्टमरलाई पनि ह्यान्डल गर्नुपर्छ, प्लस हाम्रो यता अब तरकारीहरू लगाएका छौँ, फलफुलहरू छन्, यता पनि टाइम दिनुपर्छ। हामीले थोरै भए पनि टाइम निकालेर भ्लगलाई पनि टाइम दिइराखेका छौँ। अब हजुरहरूलाई पनि मनोरञ्जन होला, अब हजुरको साथ सपोर्ट पनि पाम्ला भनेर चाहिँ हामीले अब थोरै थोरै 1-2 मिनट 1-2 सेकेन्डलाई प्लस गरी गरी तपाईँहरूलाई मनोरञ्जन दिइराखेका छौँ। आजको भिडियो चाहिँ अलि स्पेसलै छ, कसैले पनि स्किप नगरेर हेरिदिनु होला। अब फेरि पनि भन्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै। अब भोलि योभन्दा राम्रो भिडियो ल्याएर आउनेछौँ। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।
अलि एक्साइटेड त हुन्छ त, अलि एक्साइटेड खै
म टाउकोमा हानिदिन्छु कसैको।
मान्छेहरूको उहाँ 100K पुग्दा, हाम्रो 100 भिडियो पुग्दा मनाउँदैछौँ।